तनहुँ जिल्लाले नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई यहाँबाट जिताएर विजय गरेर पठाएर यो देशको प्रधानमन्त्री बनाउनु पर्ने भएको हुनाले यहाँहरू सबलाई नेपाली काँग्रेसको रुख चिन्हमा छाप लगाई आदरणीय हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेललाई अत्याधिक मतले विजय गराउन हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ राखिदिनु न नेपाली काँग्रेसका वरिष्ठ नेता तपाईँ हाम्रा धरोहरका नेता श्री रामचन्द्र पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
मनोनयन समारोहका सभापति, हाम्रो क्षेत्रका क्षेत्रीय सभापति, अब हाम्रो यो आउँदो चुनावका समानुपातिक तर्फका उम्मेद्वार श्याम मौरतीजी, हाम्रा तनहुँको क्षेत्र नम्बर 1 क का उम्मेद्वार अशोक श्रेष्ठजी, 1 ख का उम्मेद्वार हरि चुमानजी, समानुपातिक उम्मेद्वारहरू चिनुजी, चिनु पोखरेल लगायत सम्पूर्ण उपस्थित अत्यन्त ठुलो उत्साह मनमा लिएर, अत्यन्त ठुलो आत्मविश्वास मनमा लिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज हामी यहाँ भेला भएर एउटा सङ्कल्प गरिरहेका छौँ। म लामो केही बोल्न चाहन्न, समय छोटो छ। त्यहाँ हामीले निर्वाचन कार्यालयमा गएर हामीले यो समय छोप्नुपर्ने छ। त्यसो भएर म धेरै लामो कुरा नबोली संक्षेपमा केही कुरा राख्न चाहन्छु। वास्तवमा हाम्रो जिल्लाको लागि, हाम्रो देशको लागि, लोकतन्त्रको लागि, नेपाली जनताको अधिकारको लागि, नेपाल राष्ट्रको समुन्नतिको लागि केही गर्न बाँकी छ, केही गर्न बाँकी छ भनेर म यो उमेरमा सक्रिय राजनीतिमा सक्रिय छु। म सक्रिय किन छु? यहाँ केही गर्न बाँकी छ, केही गर्ने मिसन पुरा गर्न बाँकी छ, एउटा मिसन पुरा गर्न बाँकी छ। मिसन र भिजन लिएर राजनीतिमा उभिएको मान्छे हुनाले, केही गर्न बाँकी रहेको हुनाले म तपाईँहरूको अगाडि उभिएको छु। म आज यो देश जुन अवस्था भोगिरहेको छ, यति ठुलो परिवर्तन ल्याएर पनि, यति ठुलो संविधान ल्याएर पनि, यति धेरै जनतालाई अधिकार ल्याएर पनि अझै देशमा उत्साह र उमङ्ग किन छैन? अझै जनतामा किन आशा र सञ्चार हुन सकेको छैन? अझै किन आत्मविश्वास बढ्न सकेको छैन? किन अझै नेपालीको राष्ट्रिय आत्मविश्वास कमजोर देखिएको छ? मेरो मनमा यही प्रश्न छ। नेपालीको मनमा आज किन राष्ट्रिय आत्मविश्वासको कमी भइरहेको छ? म यसको प्रश्नको उत्तर खोजिरहेको छु। त्यसकारण यो देशलाई केही गर्न बाँकी छ। यत्रो प्राकृतिक सम्पदा, यत्रा सम्भावनाहरू हुँदाहुँदै यति राम्रो सम्भावनाको देश आज किन पछि परेको छ? यो कुरा मेरो मनमा उठिरहेको छ। आज यो मुलुकलाई जुन किसिमले भ्रष्टाचार र कमिसन तन्त्रले, जुन किसिमको विकृति र विसङ्गतिले नेपाली जनतालाई निराश बनाएको छ, म त्यो निराशालाई चिरेर फाल्न चाहन्छु, निराशा हटाउन चाहन्छु। हामीले यही जिल्लामा, यही देशमा ग्रामीण विकासको धेरै ठुलो काम गरिसकेका छौँ। हिजोसम्म सबै गाउँमा हिँडेर जानु पर्थ्यो, आज सबै गाउँमा कुनै पनि ठाउँमा हामी हिँडेर जान पर्दैन, हामी मोटर चढेर जान्छौँ। सबै गाउँमा बिजुली बलेको छ, सबै गाउँमा स्कुल बनेका छन्, सबै गाउँमा खानेपानी डाँडा काँडामा पुर्याएको छ। हामीले गरेका छौँ, यतिले पुगेको छैन।
आज हामीले विकासका पूर्वाधारहरू गाउँ गाउँमा खडा गरिसक्यौँ, तर पनि गाउँबाट जनताको मन अझै पनि विचलित छ। अझै पनि गाउँबाट एउटा चाहिँ विस्थापन हुने, बसाइँ सर्ने क्रम जारी छ। यसलाई रोक्ने कसरी, के को लागि यो क्रम जारी छ? मेरो मनमा प्रश्न छ र उत्तर पनि छ कि गाउँमा हामीले सबै कुरा पुर्याइरहेका छौँ, तर दुईटा कुरा अझै गाउँमा पुर्याउनु छ। त्यो के हो भने गाउँमा रोजगारी, गाउँमा आम्दानी। जब आम्दानी हुन्छ तब हामी मिर्लुङको डाँडामा पनि, मिछुर्लुङको डाँडामा पनि, या वैदीको डाँडामा पनि त्यही बसौँ बसौँ बनाउन सक्छौँ। त्यही आम्दानी, त्यही रोजगारी हामी सिर्जना गर्न चाहन्छौँ। मेरो विकासको उद्देश्य र लक्ष्य यही नै हो। म त्यो कुरा गराउँछु। मैले जुन दिनमा 48 सालमा यो मैबलको बिचारी चौतारामा उभिएर बोलेको थिएँ, गाउँबाट विचलित भएको मनलाई बसौँ बसौँ बनाउने मेरो राजनीति हो भनेर। तर आज पनि गाउँबाट मान्छे विचलित भएका छन्, त्यसलाई रोक्ने अभियान अझै अपुरो छ। अझै गाउँमै बसौँ बसौँ बनाउन सकिएको छैन, किनभने गाउँमा रोजगारी र आम्दानी पुर्याउन सकिएको छैन। आज हामी त्योतिर अब जान्छौँ, औद्योगिक क्रान्तितिर जान्छौँ, कृषि क्रान्तितिर जान्छौँ र हामी अब यो ऊर्जा शक्तिको विकास गर्न चाहन्छौँ। हामी पर्यटनको विकास डाँडा काँडामा गराएर गाउँमा नै रोजगारी सिर्जना गर्ने अभियान हाम्रो छ। यसको लागि हामीले पाइला चालिसकेका छौँ, कदम अगाडि बढिसकेको छ। यो अगाडि बढेको कदमलाई अझ खँदिलो पार्न, अझ सशक्त पार्न तपाईहरूको सहयोग आवश्यकता छ। त्यसकारण देश बनाउन काम छ, केही गर्न बाँकी छ, केही गर्नको लागि म राजनीतिमा उभिएको छु। त्यसकारण म सम्पूर्ण आज हामी एक्लै छैनौँ, हामी गठबन्धन बनाएर राजनीतिमा छौँ। आज हिजो हामी अलग अलग सिद्धान्तमा थियौँ, हिजो हामीहरू चाहिँ एक अर्काको सिद्धान्त विपरीत ठान्दथ्यौँ, टाढा ठान्दथ्यौँ, आपसमा चाहिँ धेरै घात प्रतिघात पनि भए। तर आज त्यसलाई मेटेर आज हामी नयाँ युगको शान्तिको अभियान, नयाँ अभियान सुरु गरेका छौँ। नयाँ ढङ्गले यो मुलुकमा सहकार्यको एउटा चाहिँ अभियान हामीले सुरु गरेका छौँ। नेपाली काङ्ग्रेसदेखि लिएर नेकपा माओवादीदेखि लिएर समाजवादी पार्टीदेखि लिएर आज लोकसपासम्म, जनमोर्चासम्म हामी सबै पार्टी युनाइटेड भएर यो अभियानमा लागेका छौँ। हामी चुनावमा पनि एउटा देश निर्माणको लागि, नेपालमा स्थायित्व र सुशासनको लागि, नेपाललाई चाहिएको राजनीतिक स्थायित्व, नेपाललाई चाहिएको सुशासन। आज यो कुशासनले देश बर्बाद भएको छ, त्यसलाई उल्ट्याएर सुशासन दिनको लागि हामी यो सहकार्यको अभियान, हामी पाँच दलको गठबन्धन हामी अगाडि बढाइरहेका छौँ। पाँच दलबाट एउटा दल उछिटिएर उतातिर ओलीसँग धेरै भाग पाइन्छ कि भनेर गयो, त्यसको ठाउँमा त्यस्तै दल हामीले भित्राइसकेका छौँ। त्यसकारण हामी एकतामा छौँ। हामी यो मुलुक बनाउने सङ्कल्पमा यो राष्ट्रिय सहकार्यको अभियानलाई अगाडि बढाउन पनि सँगै हामी उम्मेदवार भएर सँगसँगै आज रामचन्द्र पौडेलदेखि हरिचुमानसम्म एउटै मञ्चमा बसेर तपाईँहरूलाई अपिल गरिरहेका छौँ। यो सिम्बोलिक कुरा हो, यसको धेरै ठुलो अर्थ छ, यसको धेरै ठुलो महत्त्व छ। यसले नेपाल बनाउने एउटा ठुलो सपना बोकेको छ। त्यसो भएको हुनाले हामी यो मुलुक बनाउँछौँ, हामी यो मुलुकका विकृति विसङ्गति हटाउँछौँ, अधिनायकवादलाई रोक्छौँ, तानाशाही प्रवृत्तिलाई मुन्टो उठाउन दिँदैनौँ, प्रतिगमनलाई मुन्टो उठाउन दिँदैनौँ। हामी अग्रगमनलाई, देशलाई अगाडिको बाटोमा लाने सङ्कल्प लिएर उभिएको यो निर्वाचन निर्वाचन मात्र होइन, यो निर्वाचन राष्ट्रलाई अगाडि बढाउने अभियान पनि हो। यो निर्वाचन प्रतिगमन र परास्त गर्ने, यो निर्वाचन हिजोका सामन्ती विकृतिहरूको बाटोतिर नेपाललाई फर्काउने, यसको विरुद्ध खबरदारी पनि हो।
यो निर्वाचन सामान्य निर्वाचन मात्र होइन। यो निर्वाचनले यो राष्ट्रलाई नयाँ युगतर्फ अगाडि बढाउने अठोट लिएको हुनाले तपाईहरू सबैलाई सम्पूर्ण रूपले आत्मविश्वास लिएर, मनमा भरोसा लिएर, जनतामा आशा जगाउने, जनताको निराशालाई अन्त गर्ने अभियानमा हामी सबै लागौँ र देशलाई अगाडि बढाउँ। म यति नै भनेर